राजनैतिक परिदृश्य अहिले तीव्र बहसको केन्द्रमा रहेको छ। एकातिर गणतन्त्रको रक्षा गर्नुपर्ने आवाज उठिरहेको छ भने अर्कातिर राजतन्त्र फर्काउनु पर्ने माग सडकमा गुन्जिरहेको छ। खास गरी पछिल्लो समय विभिन्न ठाउँमा राजावादीहरू प्रदर्शनमा उत्रिएका छन्। नेताहरूको असक्षमता, भ्रष्टाचार र कुशासनबाट विरक्तिएका जनता राजतन्त्रलाई विकल्पका रूपमा देखिरहेका छन्। तर के साँच्चै राजतन्त्र नै सबै समस्याको समाधान हो वा यो नेतातन्त्र विरुद्धको असन्तोषको अभिव्यक्ति मात्र हो भन्ने प्रश्न पनि अनुत्तरित छ। नेपालमा 240 वर्षसम्म राजतन्त्र रह्यो। पछिल्लो समयका राजा महेन्द्रदेखि ज्ञानेन्द्रसम्मका शासनकाललाई विश्लेषण गर्दा स्पष्ट देखिन्छ कि राजाहरूले आफ्नो स्वार्थ अनुसार शासन गरेका थिए। विकासको गति सुस्त थियो, जनतामा असन्तोष थियो र राजनीतिक स्वतन्त्रताको ग्यारेन्टी थिएन। 2062-63 को जनआन्दोलनपछि नेपालमा गणतन्त्र स्थापना भयो। गणतन्त्रले जनतालाई स्वतन्त्रता दियो, लोकतान्त्रिक प्रक्रियामा सहभागिता सुनिश्चित गर्यो र सरकारको जवाफदेहितालाई प्राथमिकता दियो। तर भन्नै पर्छ, नेताहरूले राम्रो शासन गर्न सकेनन्। भ्रष्टाचार, पार्टी केन्द्रित राजनीति, स्वार्थी खेल, प्रशासनिक अक्षमता र राजनीतिक अस्थिरताका कारण गणतन्त्रको आधार कमजोर हुँदै गयो। त्यसैले अहिले कतिपय जनता निराश देखिन्छन्। राजतन्त्र समर्थकहरूको विश्वास छ कि राजा फर्केपछि देश स्थिर हुन्छ, भ्रष्टाचार हट्छ र विकास तीव्र रूपमा अघि बढ्छ। तर गणतन्त्रवादीहरू त्यसलाई मान्न बिल्कुल तयार छैनन्। यसैले त उनीहरूले सडकदेखि सदनसम्म नै गणतन्त्र यताका उपलब्धिका फेहरिस्तहरू प्रस्तुत गर्दै आएका छन्। 2062-63 को आन्दोलनपछि नेपालको संविधानले गणतन्त्रलाई संस्थागत गरिसकेको छ। राजतन्त्र फर्काउन संविधान संशोधन गर्नुपर्छ। यसका लागि राजतन्त्र पक्षधरहरूले प्रष्ट 2/3 मत प्राप्त गर्नुपर्ने हुन्छ, जुन प्राविधिक र कानुनी रूपमा जटिल प्रक्रिया हो। राजा फर्किएर शासन चलाउने हो भने कुन मोडेलमा, संवैधानिक राजतन्त्र कि निरङ्कुश राजतन्त्र? यो पनि गहन प्रश्न रहेको छ। यदि संवैधानिक राजतन्त्र हुन्छ भने अहिलेको सरकारमा भन्दा पृथक हुने आधार छैन। यदि निरङ्कुश राजतन्त्र फर्कन्छ भने जनताको स्वतन्त्रता फेरि गुम्ने सम्भावना छ। नेपालमा विगतमा पनि राजाहरूका आचरण पूर्ण रूपमा स्वच्छ थिएनन्। शाही शासनकालमा पनि भ्रष्टाचारका कैयौं घटनाहरू भएका थिए। राजतन्त्र फर्किएर भ्रष्टाचार पूर्ण रूपमा हट्छ भन्ने कुराको कुनै ग्यारेन्टी छैन। अर्कोतर्फ आजको विश्व व्यवस्था लोकतन्त्र केन्द्रित छ। राजतन्त्र फर्काउने प्रयास अन्तर्राष्ट्रिय समुदायले स्वीकार्ने सम्भावना न्यून छ। भारत, अमेरिका, युरोपेली संघ जस्ता महत्त्वपूर्ण साझेदार राष्ट्रहरूले नेपालमा लोकतन्त्रकै समर्थन गरिरहेका छन्। वर्तमान आन्दोलनको केन्द्रमा जनताको असन्तुष्टि मुख्य कारण हो। नेताहरूले राष्ट्रको हितभन्दा आफ्ना स्वार्थलाई प्राथमिकता दिए। जनताको चाहना विकास, सुशासन र स्थिरता हो। नेताहरूले यी आवश्यकताहरूलाई पूरा गर्न सकेनन्, जसले गर्दा जनता निराश भए। राजतन्त्र फर्किनुपर्ने आवाज उठ्नु भनेको नेताहरूको असक्षमताप्रति देखिएको रोषको प्रतिफल हो। तर आन्दोलनमा सहभागी हुने धेरैजसो जनता वास्तविक रूपमा राजतन्त्र नै पुनर्स्थापना हुनुपर्छ भन्ने ठहरमा छैनन्। बरु उनीहरू वर्तमान नेताहरूको असक्षमता र कुशासनप्रति असन्तुष्ट छन्। यसका लागि जनताको असन्तोष समाधान गर्न राजनैतिक दलहरूले आत्मसमीक्षा गर्नुपर्छ। भ्रष्टाचार, कुशासन र स्वार्थी राजनीतिक खेलहरू त्यागेर पारदर्शी र जवाफदेही सरकार निर्माण गर्नुपर्ने राजनैतिक विश्लेषकहरू बताउँछन्। प्रशासनिक दक्षता, नीति निर्माणमा सुधार र स्थानीय तहसम्म विकासको प्रभावकारी कार्यान्वयन हुनुपर्ने उनीहरूको सुझाव छ। पार्टी स्वार्थभन्दा राष्ट्रहितलाई प्राथमिकतामा दिने खालका राजनैतिक संस्कृति विकास गर्न पनि आवश्यक छ। अनि नेताहरूले जनताप्रति उत्तरदायी बन्नुपर्ने आवश्यकता समेत उनीहरूले औल्याएका छन्। राजतन्त्रको वकालत र गणतन्त्रको रक्षा बीचको द्वन्द्व मूलतः नेताहरूको असक्षमता र जनताको असन्तोषको परिणाम हो। समस्या गणतन्त्र वा राजतन्त्र होइन, बरु नेताहरूको क्रियाकलाप हो। यदि नेताहरूले आफूलाई सुधार्न सकेनन् भने यो असन्तोष अझै बढ्नेछ। जनता नेतृत्वबाट थाकेका होइनन्, नेताहरूको चरित्रबाट निराश भएका हुन्। त्यसैले सुधारको मूल बाटो भनेको जनताका चाहना अनुरूप सरकार जनताप्रति उत्तरदायी बन्नु हो।